हेलो नमस्ते यहाँहरू सम्पूर्णमा मराई च्यानलको तर्फबाट सदा आज पनि म आइसकेको छु हजुर सामु। आज चाहिँ म किचनदेखि मेरो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मेरोमा चाहिँ टन्नै खेताला छ, दाउरा काट्ने खेताला। त्यो भएर चाहिँ मैले यहाँनिर चिकन बनाउन लागेको छु। यहाँ कराई सराई बसाएर ठिक्क चुल्हा सुल्हा मैले पहिले चाहिँ यहाँनिर थियो साथीहरू, अनि त्यसपछि यतातिर चाहिँ चेन्ज गरेर अर्को चुल्हा बनाएको छु यता। अनि अर्को उतातिर ग्यास चुल्हा चाहिँ उता राखेको छु मैले अर्को किचनतिर। अनि त्यसपछि यतातिर चाहिँ यसो अब राईको छोरी हो नि त, त्यो भएर चाहिँ अनि हामीले रक्सी सक्सी पनि बनाउने गरेको छ कहिलेकाहीँ। अब त्यस्तो बेच्ने सेच्ने त होइन। यो बिहान पनि अब यो चाहिँ मैले बनाउन लागिराखेको छु साथीहरू। अनि आज घाम लागिराखेको छ यतातिर। अनि त्यसपछि यो धानहरू चाहिँ यस्तो भइराखेको छ यता। अनि यता हाम्रो नानाले उहाँ सघाउँदै हुनुहुन्छ यतातिर प्याज काट्नलाई, बज्यू हुनुहुन्छ उता नानी छ। किचन चाहिँ उता सारेछ साथीहरू, धेरै गर्मी भएर यहाँनिर चाहिँ। अनि मैले चाहिँ यो यहाँनिर चाहिँ अब मैले यो चाहिँ के भन्छ अरे पकाउँछु, चिकन पकाउँछु। अनि त्यसपछि अब तेल अलिक निकै लाउनु पर्ने हुन्छ साथीहरू। ल यो यति लगाउँछु। अनि त्यसपछि अनि अब मैले के के लाउँछु त यसमा भन्दाखेरि साथीहरू, पहिले चाहिँ म यसमा चाहिँ यहाँ पहिले चाहिँ म के भन्छ अरे मेथी लाउँछु। मेथी लाएँ साथीहरू, मेथी अलिक निकै लाउँछु। मेथी मासु निकै छ नि त, यति लगाउँछु। त्यसपछि र म अनि यहाँनिर लगाउँछु डढ्ने डढ्ने बेला भइसकेपछि लगाएँ मैले यहाँनिर काटेर राखेको खोर्सानी, उयो लसुन उ गर्दा मिठो बास्ना आउँछ। नाना प्याज पनि ल्याइदिनु न, जति काट्नु भएको छ त्यति ल्याउनु न। यो डढ्न आँटिसक्यो, पहिले चाहिँ लिएर आउनु त नाना। नानालाई अराउने बहिनीको के गर्नु अब यस्तै छ साथीहरू। यहाँ चाहिँ चिकन छ साथीहरू, रक्सी ल्याएको छु मैले। तपाईँलाई भयो नि ढिलो भइसक्यो नि, प्याज पनि लगाइसक्यो। नभए जानु नाना तपाईँ, त्यो ऊ चाहिँ अदुवा चाहिँ के लगाइदिनु नाना, खुर्केर जानु ल। यो पनि है। अब त्यसपछि यहाँनिर यो बेसार पनि लगाउँछु, लाग्दैन होला। यो चाहिँ मासु छ यहाँनिर। अब यो अब म चाहिँ चिकन लगाइदिन्छु। ल चिकन पनि यहाँ लगाइसकेँ।
पाक्दैछ। अनि लास्टमा फेरि पकाउँदैछु म। आगो त अलिक मजाले लाउनु पऱ्यो, अब नत्र भने ढिलो हुन्छ। यसरी लाउनु पऱ्यो, यतादेखि पनि यस्तो गरेर पनि लाउनु पऱ्यो। यस्तो हुँदैछ। अनि यता चाहिँ यो मैले मसला ठिक्क गरिसकेको छु साथीहरू। यस्तो हुँदैछ यो। लगभग यो चाहिँ अब तयारी भइसकेको अवस्था। यस्तो भयो। यो चाहिँ मासु तिनवटा तिनवटा भागमा बनाएको छु। यो चाहिँ मैले यो चाहिँ यस्तो गरेको छु, अलिक सुक्छ यो, त्यसपछि म सबैजनालाई दिइदिन्छु है त साथीहरू। अब फाइनली मेरो चाहिँ सकियो। मैले पकाएको चिकन के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला।
6-7 जना चाहिँ देखेको थिएँ मैले।
हो।